आज यो केताल यो गुँदेतालमा कालिज फार्ममा चितुवा पसेको रहेछ। झन्डै नै 40 किलोको चितुवा। यसलाई हामीले उद्धार गर्न सफल भएका छौँ। हामीले यसलाई जाइलोजिन र क्याटामिनको सहयोगले यसलाई हामीले डाट गरेर छोटो समय यसलाई हामीले रेस्क्यु गऱ्यौँ र यसलाई हामीले अहिले जिल्ला वन कार्यालयको गाडीमा राखेर हामीले यसलाई पचगया रेस्क्यु सेन्टरमा लाँदैछौँ।
क्यामेरा नहान्ने फेरि।
हाम्रै टिमलाई भित्र चाहिँ त्यो डाट गरिसकेपछि लट्ठ्यो भनेर गएर त्यसलाई चाहिँ अब समातौँ भन्ने बेला त्यो अलिअलि त्यो अझ अनकन्सियस भइसकेको रहन्छ। त्यस कारणले ऊ अलिकति लरबर गएर उसले कोतर्यो, हातले चाहिँ कोतरेर भ्याएको छ। उसले जङ्गल जनावरसँग हामी घुलमेल हुँदा समात्दाखेरि चाहिँ आफै नै प्रिकसन लिएर छिर्यो।
मैले सुरु गर्ने बेलामा, फार्म सुरु गर्ने बेलामा एकचोटि चाहिँ 3वटा चितुवा एकैचोटि आएको थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि बिहान यो हाम्रो चाहिँ बारको बाहिरपट्टि इलेक्ट्रिक फेन्सिङ भन्ने चाहिँ लगाएको छु मैले चाहिँ। त्यो भनेको कस्तो भन्दाखेरि यो करेन्टले चाहिँ तपाईँको केही चिज आयो भने त्यसलाई झट्का मात्र दिन्छ कि, यसले तान्ने यो झुन्डिने अथवा त्यसलाई हानि हुँदैन कि त्यसलाई तर्साउने मात्र खालको गरेको। यो चाहिँ विदेश गरेर फेन्सिङ विदेशतिर चाहिँ प्राय अब गाई भैँसीहरू चराउने ठाउँमा अथवा प्राय ठाउँमा अथवा जङ्गल जनावरहरू नआओस् भन्ने भएर प्रयोग गरिन्छ। नेपालमा चाहिँ खासै त्यति साह्रो यसको प्रयोग छैन। मैले चाहिँ यो यहाँ चाहिँ फेन्सिङ गरेको थिएँ। त्यो फेन्सिङको बार ढलिसकेपछि पछि चाहिँ सिसी क्यामेरामा हेर्दै जाँदाखेरि 3वटा चितुवा आएको रहेछ। 3वटा चितुवा आउने बेलामा चाहिँ त्यो बारको र फेन्सको बिचमा परेछ उनीहरू। अब निस्किनु पर्यो, निस्किनु पर्ने बेलामा चाहिँ अनि आत्तिएर हिँड्ने बेलामा चाहिँ भाँचिएर निस्केको रहेछ। अनि त्यो बेलाको त्यो फेन्सिङको झड्काले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँदेखि चाहिँ यता चाहिँ खासै चितुवा देखिएन बिचमा पनि। अनि अर्को कुरा के छ भन्दा यो कालिज फार्महरूमा विशेष गरी प्रायः जसो कालिज फार्महरूमा चाहिँ यो चितुवा पसेको हामीले सुन्दै आएको पनि छौँ। अब यो चितुवाहरूलाई चाहिँ अब जान सजिलो, उक्लिन माथि जाली भएर च्यातेर छिर्ने गर्छ यो। र यसलाई चाहिँ फेन्सिङ यो एकमात्र तपाईँको यो चाहिँ विकल्पको हिसाबमा थियो। मेरो पनि यो प्राविधिक कारणले गर्दाखेरि बिग्रेको कारणले गर्दाखेरि चाहिँ अहिले छिर्न पुगेको। यदि यो फेन्स वर्क काम गरिराखेको अवस्थामा हुन्थ्यो भने यो चाहिँ हुन्थेन।
क्यामेरा नहान्ने फेरि। तपाईँ।